मेरो भगवान। शरद ऋतुको समयमा पूर्णिमाको रातमा भगवान श्रीकृष्णले वनमा गएर यति मिठो वंशी बजाउनु भयो, यति मिठो बाँसुरी बजाउनु भयो, अरू बेलाको भन्दा बेग्लै भाग बोकेको बाँसुरी भगवान श्रीकृष्णले बजाउन थाल्नुभयो। अनि बाँसुरी बजाउन थाल्नु भइसकेपछि पहिला भगवानले गोपिनीहरूको सारी लुकाइदिनु भएको थियो, चिरहरण गरिदिनु भएको थियो। एकतिर जुन जुन गोपिनीहरूको भगवानले सारी लुकाउनु भएको थियो, सारी हरण गर्नुभएको थियो र गोपिनीहरूले सम्पूर्ण रूपमा आफूलाई भगवानमा समर्पण गरिसकेका थिए, ती गोपिनीहरूलाई सन्देश स्वरूप फरक खालको बाँसुरी भगवानले बजाउन थाल्नुभयो शरद पूर्णिमामा। जब भगवानको त्यो मधुर मधुर मिठो वंशीको धुन गोपिनीहरूले सुन्न थाले, यता पछाडिबाट हाम्रो कृष्णजीले पनि बाँसुरी बजाइरहनु भएको छ है। तर यो बाँसुरीले त कोही गोपिनी पनि पट्टिनेवाला छैनन् है, कि मन बिग्रिया छ र छैन नि होइन? यताको बाँसुरीले केही हलचल भएको छ त? हुन हुँदैन। त्यति बेला त साक्षात् भगवान कृष्णले बजाएको बाँसुरी। अनि जब गोपिनीहरूले त्यो वंशीको धुन सुने, सम्पूर्ण गोपिनीहरू कुनै काम गर्दा गर्दै त्यो कामलाई त्यत्तिकै लठपत्र छोडेर अलपत्र छोडेर भगवानको सन्देशलाई स्वीकारेर कति बेला भगवानलाई भेट्ने होला भनेर भगवानलाई भेट्नको लागि देख्नको लागि तछाड मछाड गर्दै मभन्दा अगाडि अर्की जान्छ कि, उसले पहिला भेट्छ कि, उसले पहिला देख्छ कि भन्ने मनमा भाव लिएर तछाड मछाड गर्दै गोपिनीहरू वनमा जम्मा हुन पुगे भगवान भाण्डिल वनमा। अनि गइसकिसकेपछि यस्तो अवस्थामा गोपिनीहरू कृष्णलाई भेट्न गए। कोही खाना खाँदै हातै नधोइकन, कोही बाछा फुकाएर गाई नै नधोइकन, कोही निदाउन लागेका बच्चा बच्चीलाई नसुताइकन, कोही घरका जान परिवारलाई खाना खानै नदिकन हतार हतार गरेर बाछा फोए गाई नै धोएनन्, खाना खाए हातै धोएनन्, बाछा फोए गाई नै धोएनन्, खाना खाए हातै धोएनन्, बाछा फोए गाई नै धोएनन्, खाना खाए हातै धोएनन्।
कृष्ण कन्हैया लाल की हरे कृष्ण। जय हो।
जानु छ यमुनाको तीर, जानु छ यमुनाको तीर। कोहीले घरलाई मान्नै भएनन्, कोहीले कपाल बान्नै भएनन्, कोहीले घरमा मान्नै भएनन्,
कोहीले कपाल बान्ने भएनन्,
जानु छ यमुनाको तीर, जानु छ यमुनाको तीर, जानु छ यमुनाको तीर, जानु छ
यमुनाको तीर, यमुनाको तीर, जानु छ यमुनाको तीर।
जानु छ नारायण। यसरी जब वंशीको धुन कानमा पर्यो, भगवान कृष्णको सन्देश कानमा पर्यो, अनि गोपिनीहरूले कोही बाछा फुकाउने गाई नै नधुने, कोही खाना खाएको हातै नधुने, कोही कपाल बान्नै नभ्याउने, कोही घरको काम त्यसै लटपत्र छोडेर मभन्दा अर्को अगाडि पुग्छ कि, उसले भेट्छ कि, उसले देख्छ कि भन्ने जस्तो भाव मनमा राखेर भगवान कृष्णलाई देख्नको लागि, भेट्नको लागि सारा संसार, घर परिवार, इष्टमित्र, बन्धुबान्धव, छोराछोरी, गोपालहरू सबैलाई छोडेर आएको देखिसकेपछि भगवान कृष्णले भन्न लाग्नुभयो, हे मेरो प्यारी गोपिनीहरू हो, तिमीहरूको ममा एउटा प्रेमिल भाव छ, श्रद्धा छ, विश्वास छ, यी सबै कुरा थाहा छ। तैपनि म मेरो भक्तजनहरूलाई, म मेरो प्रियजनहरूलाई कुनै पनि दाग नलागोस्, कुनै पनि दोष नलागोस्, कुनै पनि सांसारिक कष्ट नहोस् भन्ने चाहन्छु। अब तिमीहरू यसरी मैले बाँसुरी बजाएको सुन्दैमा यो सन्ध्याको बेलामा, यो रात्रिको बेलामा घर छोडेर आउन त हुन्थेन। घर छोडेर आइसकेपछि तिमीलाई सामाजिक लाञ्छना त लाग्छ नै, र पनि अब आइहाल्यौ, आजको रात यहीँ रासमा बसेर मिठा मिठा भजन कीर्तनहरू गरेर, कथाहरू श्रवण गरेर अनि भोलि चाहिँ बिहानै घर फर्किनुपर्छ, मिल्छ भने बेलुकै राति नै फर्किने, नत्र भोलि बिहान घर फर्किने भन्दा गोपिनीहरूले मानेनन्। भगवान हजुरसँगको मिलनको प्रतीक्षामा हजुरलाई प्राप्त गर्नको लागि, हजुरलाई देख्नको लागि, हजुरलाई भेट्नको लागि, हजुरको सानिध्यमा रहनको लागि हामीले कति धेरै प्रतीक्षा गरेका छौँ, कति कष्ट सहेका छौँ, कति पीडा सहेका छौँ। जब हजुरसँग प्रेमी मिलनको समय आयो, हजुरको सानिध्यताको समय आयो भगवान, अनि हामी सारा संसार छोडेर हजुरको शरणमा आइसकेपछि भोलि तिमीहरू घर फर्किन पर्छ भनेर हामी मान्छौँ त, खतरा मनले जाने घर कसरी जाने? एक त सामाजिक लाञ्छना लागिसक्यो, सम्पूर्ण कुरा हामीले त्याग गरेर हामी हजुरको मार्गमा आइसक्यौँ। भगवान कृष्ण हामीलाई जा नभन्नुहोस् है, बरु मर भने हामी सक्ने, घर फर्की भनेर त हामी नजाने कृष्ण भन्न लागे गोपिनीहरूले। गोपिनीहरूलाई राम्रैसँग सम्झाउन बुझाउन पर्यो भन्ने लाग्यो भगवानलाई। केही गर्दा पनि केही सिप नलागिसकेपछि अनि भगवानले भन्न लाग्नुभयो, म तिमीहरूलाई गृहस्थीले पालन गर्नुपर्ने, स्त्रीहरूले पालन गर्नुपर्ने एउटा धर्मको बारेमा कथा सुनाउँछु, कथा ध्यानपूर्वक सुन। त्यो कथा सुनिसक्दा पनि जान पर्दैन जस्तो लाग्छ भने त म केही भन्दिनँ गोपिनीहरू हो, नत्र त्यो कथा सुनिसकेपछि तिमीहरू आफै फर्किन्छौ जस्तो मलाई लाग्छ भनेर भगवानले भन्नुभयो र एउटा कथा सुनाउन लाग्नुभयो। संसारमा सबैभन्दा ठुलो धर्म भनेको पतिव्रत धर्म हो। एक समयको कुरा हो, कुनै एउटा गाउँमा किसानको श्रीमान श्रीमती रहेछन्। उनीहरूको बानी सर्ने बेलाको एउटा सानो छोरो रहेछ।
एक दिन किसान आफ्नो खेतमा काम गरेर आएको बेलामा थकित अवस्थामा आफ्नो श्रीमतीको काखमा टाउको राखेर निदाइरहेको थियो। त्यति नै बेला त्यो बामे सर्दै गरेको बच्चा, त्यो सानो बालक बामे सर्दै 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 अगेनाको छेउमा, आगाको छेउमा पुग्यो। त्यो कृषकको पत्नीलाई, किसानको श्रीमतीलाई साह्रै कष्ट हो। एकातिर छोरालाई नबचाम भनी, पुत्रलाई नबचाम भनी एकछिनपछि आगोमा पर्छ, डढिहाल्छ, भस्म भएर सकिन्छ। छोरालाई बचाउन जाम भनी आफ्नो काखमा सिरानी राखेको श्रीमानको टाउकोलाई हटाउनुपर्छ। उता पुत्र धर्म, यता पतिको धर्म, के गर्ने, एकदम दोधार दोधार साह्रै विलाप परेर कष्ट भइसकेपछि पतिव्रत धर्म नै ठुलो हो भन्ने कुरा सुनेकी थिइन् उनले। र अन्तमा जे भए पनि पतिव्रत धर्मलाई नै पालन गर्छु भनेर आँखै अगाडि बामे सर्दै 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 गरेका ती बालक आगोमा परे, तर उनले श्रीमानको टाउकोलाई काखबाट उठाउन सकिनन्। त्यति भइसकेपछि उठाउन नसकेपछि भगवान खुसी भएर उनको पतिव्रत धर्मबाट भगवान खुसी भएर भगवानले उनको बच्चालाई जीवित तुल्याइदिनु भयो रे। त्यस्तो धर्म हुन्छ पतिव्रत धर्म, गृहस्थीले पालन गर्नुपर्ने धर्म भने तिमीहरू चाहिँ मैले वंशी बजाएको सुन्दैमा संसार छोडेर आयो, यो राम्रो गरेनौ, गोपिनी हो, घर फर्क भन्नुभयो भगवान श्रीकृष्णले। अनि त्यो गोपिनीहरूको मध्येमा एउटा ललिता नाम गरेकी अलिक टाठीबाठी गोपिनी रहेछन्। यहाँ नि छ त कोही ललिताहरू? अलि टाठीबाठी ललिता नाम गरेकी गोपिनी रहेछन्। अनि ती ललिताले भनिन्, अहो भगवान, हजुर त बोल्न पनि आफूलाई मात्रै आउँछ जस्तो गर्ने, सबै कुरा मैले मात्रै जानेछु जस्तो गर्ने, कथा हजुरलाई मात्रै आउँछ र कृष्ण हामीलाई पनि आउँछ, हाम्रा पनि छन् कथा सुन्नुहोस् भनेर ललिताले भन्न लागेछन्। ल प्रभु, यो कथा सुनेपछि पनि घर फर्क्यौ भन्नुहुन्छ भने हजुरको खुसी। ललिताले कथा सुनाउन लागिन्। एक समयको कुरा, एउटा गाउँमा एउटा परिवारमा श्रीमान र श्रीमती मात्रै रहेछन्। दैव संयोगले परिवार अलि गरिब खालको रहेछ। अनि जीवनयापन गर्न हातमुख जोड्नु नै गाह्रो हुने भइसकेपछि एक दिन श्रीमानले श्रीमतीलाई, अब सधैँ घरै बसेर त केही गतिलो कर्म होला जस्तो लाग्दैन, म परदेश गएर दुःख गरेर पसिना बगाएर केही धन सम्पत्तिहरू सञ्चित गरेर लिएर आउँछु, बुढेसकालमा राम्रोसँग हामी दुवैलाई पुग्ने गरी म धन सम्पत्ति कमाएर फर्किन्छु, तिमी त्यतिन्जेलसम्मको लागि मेरो प्रतीक्षा गरेर बस है भनेर म फर्केर नआउन्जेल यही फोटो हेरेर केही कुरा गर्न पर्यो भने यही फोटोसँग कुरा गर्नु, वेदना पोख्न परे पनि यही फोटोसँग पोख्नु, यही फोटो हेर्नु, यही फोटोलाई नै मेरो प्रतिबिम्ब मानेर यही फोटो हेरेर बसिरहु है मेरो प्यारी भनेर एउटा फोटो श्रीमतीलाई दिएर श्रीमान परदेश गएछन्। परदेशमा गएर करिब करिब 14-15 वर्षसम्म व्यतीत भयो, फर्केर आएनन्। एक दिन बेलुकाको समयमा 14-15 वर्ष बितिसकेपछि श्रीमती घरमा भित्र झ्यालको छेउमा बसेर आफ्नो पतिको फोटो हेर्दै कहाँ जानुभयो, के गर्नुभयो, बाचा बन्धन पनि सबै तोड्नुभयो, टाढा हुनुभयो, छिट्टै आउँछु भनेर जानुभएको थियो, सुखी भविष्य खोज्न जानुभएको झन् दुखी बनाएर जानुभयो भनेर फोटो हेरेर विलाप गरिरहेको बेलामा ठ्याक्कै परदेशबाट पति आइपुगेछन्। आइपुगिसकेपछि प्यारी ढोका खोल, म तिम्रो श्रीमान, म परदेश गएको यति धेरै वर्षपछि फर्केर आएँ, ढोका खोल, ढोका खोल मेरो प्यारी भनेर पतिले भनेपछि ललिताले भनिन्, भन्नुहोस् त भगवान, अब त्यो पत्नीले फोटो हेरेर पतिसँग कुरा गरिरहने कि श्रीमानलाई ढोका खोलेर स्वागत गर्ने भन्दाखेरिमा स्वयं प्रत्यक्ष मान्छे नै आइसकिसकेपछि, पति नै आइसकेपछि उनीलाई ढोका खोलेर स्वागत गर्नुपर्छ, फोटो हेरेर हुँदैन भनिसकेपछि भगवान्ले जब त्यति भन्नुभएको थियो, ललिताले भन्न लागिन्, हामीले पनि त्यही भने हो भगवान, अर्को दुईटा कुरा, दोस्रो कुरा, अरू कुरा कहाँ गरेका छौँ र? जब यो सारा संसारको पति, सारा सृष्टिको मालिक परब्रह्म परमात्मा, हामी सबैको नाथ हजुर भगवान श्रीकृष्ण प्रत्यक्ष आइसकेपछि अब घर फर्की भनेर हुन्छ र भनेर भगवानलाई नै जवाफ दिन नसक्ने गरेर ललिताले भन्नुभएछ। त्यही भएर हामी पनि अनाथहरूको नाथ, यो सारा संसारको सृष्टिकर्ता, अन्त्यमा जसको शरणमा जानुपर्छ उनै परब्रह्म परमात्मालाई, उनै भगवानलाई सम्झेर अगाडिका दिन जस्तो भए भए, जसरी बिते बिते, अब आउने दिनहरूलाई सत्कर्म असल र राम्रो बनाएर अगाडि बढेर यताको त राम्रो गरिरहेकै छ, अब उताको बाटोलाई पनि सुधार्न पर्छ भन्ने आशय चाहिँ यो कथाबाट व्यक्त गर्न चाहन्छु। भगवान बेलैमा नजपे हरि भवसागर तरिन्छ कसरी।
बेलैमा नजपे हरि